हामी जङ्गलको बिच भागमा छौँ। इन्डिकेटरै भाँचियो, यति धेरै अप्ठ्यारो बाटो हामी पार गरेर आएछौँ है।
अति हिंस्रक जङ्गली जनावरमाझ ज्यानको भैना राख्दै मध्यरातमा कालसँग सौदाबाजी भइरहेको छ भन्दा अतियुक्त नहोला। मध्यरातमा तराईको अनाकन्टर चारकोचे झाडी बीचमा अलमल्ल हामी, न त बाटो न त बस्ती, बेला बेला साना बस्तीको घरहरू ढकढकाउँदै बाटोको पहिचान गर्ने अथक प्रयासमा छौँ हामी।
यतैबाट जानुहुन्छ कि यहाँबाट जानु नि त अहिले गाल्डाङ गुडुङ नकटिकन।
अनि यस्तो त नहुनु पर्ने भनेर अनि कन्फ्युज भयो नि।
हामी त अनि
मध्यरातको यो भयानक प्रहरमा तराईको तिरमही र अभेद्य कालो जङ्गलभित्र हामी दिशाभ्रमको कारुणिक चक्रव्यूहमा फसिसकेका छौँ, जहाँ हिंस्रक जङ्गली जनावरको रगत जमाउने कर्कश र गर्जन, अदृश्य उपस्थितिको मानसिक सन्तासले हाम्रो हृदयमा तीव्र कम्पन पैदा गरिरहेछ।
यहाँ चाहिँ जङ्गली जनावरहरू आउने, आक्रमण गर्ने। अब हामी यहाँ हिँडिरहेका छौँ, अब जोखिम मोलिरहेछौँ र अब हामी चाहिँ यहाँबाट अघि बढ्दैछौँ। अब कति छ यहाँ जङ्गल केही थाहा छैन, अनाकान्टर।
बाटो पूर्ण रूपमा बिर्सिएर गन्तव्यहीन बनेका हाम्रा क्षतविक्षत यात्राहरू चरम पराकाष्ठाका कारण अविश्राम निरन्तर अगाडि बढ्न बाध्य छन्। यो अनन्त कालरात्रि एवं प्रकृतिको संहार रूप बीचको अघोषित सङ्घर्षमा हामी प्रत्येक पल मृत्युको पद चाप सुन्दै त्रासदीपूर्ण रात्रिकालीन यात्रामा छौँ।
सम्म त रातको 12 बजेको छ यस बेला र गाडीहरू पनि फटाफुट्ट मात्रै हिँडिरहेको अवस्था छ। अहिले गाडीहरू हिँड्ने क्रम चाहिँ एकदमै कम्ती छ।
दिशाभ्रमको त्यो चरम पराकाष्ठमा हाम्रा आँखाहरू अगाडिको मार्ग पहिल्याउन पूर्ण रूपमा असमर्थ भयौँ। हामी अलमल्ल पर्दै दिगभ्रमित भयौँ। कुन दिशा सत्य हो, कुन दिशा भ्रम हो, त्यो छुट्याउन नसक्दा गन्तव्यहीनताको एउटा भीषण भुमरी खाडलभित्र हाम्रो यात्रा, हाम्रा पाइलाहरू अगाडि बढिरहेको छ।
म पनि त्यही झुकिएर चाहिँ यहाँनिर घुम्दै।
त्यही त
छ्या,
यो बाटो चाहिँ माथि गुप्ती हुँदै उता जाने भयो कि हामी तलैबाट छोड्यौँ कि जस्तो लाग्दैछ क्या।
अन्त उतै होला जस्तो लाग्यो मलाई पनि, उता होइन।
यात्रा धेरै लामो भयो, जङ्गलभित्र हामी यो चक्रव्यूहमा फसिसकेका छौँ। अब चाहिँ भने हाम्रो जुनु लिम्बू एक पाइला पनि अगाडि बढ्न नसक्ने स्थितिमा पुग्नुभयो। गाह्रो छ, अब यहाँनिर विश्राम गर्ने स्थिति आइसकेको छ।
मैले लाइट बालेर हेर्दैछु है, त्यहाँनिर उहाँले आराम गर्दै हुनुहुन्छ। उहाँ एकदम थकित मुद्रामा हुनुहुन्छ। अब के गर्ने त अन्तिम उपाय भन्दाखेरि यसरी बाइकलाई स्टार्ट गरिरहने न्युट्रलमा लाएर।
भोक, निन्द्रा, प्यास र थकान यिनै कुराहरूले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्ने सक्ने स्थिति भएन। अब के गर्ने त अन्तिम उपाय? अब केही बचे खुचेको समय अब यहीँ चौतारमा सुत्ने हो र पालै पालो गाडी रुङ्ने हो। अब यही हो उपाय। नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। आज हामी यस अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो यात्रा विशेष छ र रात्रिकालीन भयानक यात्रा छ। कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अहिले अपराह्नको 3 बजिसकेको छ, साह्रै अबेर भइसकेको छ, किनकि आज हामी तराईको अनन्त घना अपरिचित जङ्गलको बाटो काटेर एउटा अचम्मको सुन्दर गाउँको खोजीमा अगाडि बढिरहेका छौँ। हाम्रो लागि यो बाटो जङ्गल अनभिज्ञ छ। यद्यपि अदम्य आँट जुटाएर गाउँतर्फ अगाडि बढ्ने प्रयास गरिरहेको छौँ। अहिलेसम्ममा करिब 1-2 घन्टा यात्रा भइसकेको छ। मानव बस्ती पनि सकियो। साँझ पख सडकमा यातायातको साधनको चापहरू एक्कासी घटेर गयो। स्थानीय बासिन्दाहरू रातको समयमा प्राय यस बाटोमा यात्रा गर्न डराउँदा रहेछन्। कैयौँ पटक जङ्गली जनावरको आक्रमण परेको कथाहरू सुन्नुहुन्छ। रातको समयमा त यो बाटो नहिँडेकै बेस भनेर सम्झाउनुहुन्छ। यद्यपि आज हामी यो जोखिममा अगाडि बढ्नु साहस हो त मूर्खता। झपक्कै रात पर्यो। केही शाखा बाटोहरूले हामीलाई अल्मल्याइरहेछ। कसैलाई बाटो सोधौँ भने निर्जन घना जङ्गल। गुगल म्यापको सहायता लिन खोज्दा नेटवर्कै छैन।
साह्रो हुँदा त यो चाहिँ होइन नै जस्तो लाग्यो नि मलाई चाहिँ।
बाटो हरायो, धेरै बेर भयो हामी यहाँ घुमेको घुमेकै छौँ। रात पनि झपक्कै पर्यो, यहीँ कतै मान्छे पनि भेटिन्न। हुन त अलिक बस्ती जस्तो ठाउँ निक्ल्यो, यहीँ कतै मान्छे भेट्यो भने उहाँहरूलाई सोध्नेछौँ। धेरै भयो हामी यहाँ भुलेको। बाटोमा एकजना दाइ देख्यो, उहाँलाई सोधौँ अब यो बाटो कता हो होइन।
दाजु, यो बाटो उता
हजुर।
अनि त्यहाँ पर आउँदा अप्ठ्यारो छ र नि
होइन, यहाँ तलबाट यसो जानुपर्छ।
तलबाट।
तपाईँहरू यहीँबाट जानुभएको अहिले?
हजुर,
ऊ यहाँनिर के यहाँनिर यो पुलदेखि यस्तो झर्ने छ कि यस्तो जानु, अन्त अलिक तल, अलिक तलतिरबाट जङ्गल पर्छ, अनि फेरि टुक्लुक्क माथि आउँछ।
त ओह्रालो ओह्रालो त्यो चाहिँ, त्यहाँ चाहिँ गाल्डा र गुल्डुङ आयो, अनि त्यो चाहिँ पक्कै हामी बाटो मिस भयो भन्ने भयो कि। अनि त्यस पछाडि
होइन होइन, लु अब यतैबाट जानुहुन्छ कि यहाँबाट जानु नि त अहिले गाल्डाङ गुडुङ नकटिकन।
अनि यस्तो त नहुनु पर्ने भनेर अनि कन्फ्युज भयो नि।
हामी त अनि ल
त्यहाँबाट
ल गयौँ ल दाजु।
ल ल धन्यवाद।
ल ल घुमेर जानु।
त्यहाँबाट यहाँ ओह्रालो हुने
ओह्रालो गडागुडुक गएपछि कति अरे त अनि
कुहिरोबाट जाउँ त्यो बाटो,
यहाँबाट
तलबाट जाउँ कि माथि जाउँ?
बस्तीको दाइले देखाउनु भएको बाटो पछ्याउने प्रयास गऱ्यौँ। विडम्बना, केही घन्टा अगाडि बढेपछि हाम्रो बाटो पुनः हरायो। असाध्यै खराब बाटो आयो। सायद रातको 10 भइसकेको छ यस बेलासम्म।
बाटो चाहिँ साह्रै खतम बाटो आयो। यहाँनिर मान्छेको बस्ती भेटियो।
ऐ अप डाउन अप डाउन के हो के हो नि, यस्तो साहसिक यात्रै भन्नु पर्ला।
हामी धेरै हिँड्यौँ। ए त्यहाँ ऊ जाँदो रहेछ नि त एउटा ऊ रिक्सा हो, त्यसलाई पहिचान गरौँ।
हो हो, त्यसको पछि लाग्नुपर्छ।
अँ त्यो पर रिक्सा देखिँदैछ, हामी त्यसको पहिचान गरेर जाने हो।
ल ल ल, कता? ल, त्यत्रो अनि आएछ।
अघि लु लु खोलो आएछ यहाँ, यत्रो यत्रो खोलो, लु हेरौँ त लु।
लुगा गयो।
ओ अब गयो लुगा।
त्यो कता गयो? त्यो त अनि उता गयो, त्यो त होइन होला हौ। त्यो त पुनि पनि गयो त।
मध्यरातको समय हो। अपरिचित घना जङ्गल, अनभिज्ञ बाटो, जङ्गलको बीच बिन्दुमा हिंस्रक जङ्गली जनावरको आक्रमणमा पर्ने सम्भावना। बाटो हराएर भौतारिएको धेरै लामो समय भइसक्यो। कसैलाई सोधौँ, जङ्गलको बीचमा मध्यरातमा कसै नभेटिने। गुगल म्यापको सहारा लिउँ, नेटवर्क छैन। लामो हिँडाइको अन्तरालमा एउटा गाडी भेटायौँ। एउटै मात्र विकल्प, त्यसैलाई पछ्याउने हो।
त्यसो गरौँ, अब उहाँलाई पछ्याउँ के के गरौँ
होइन, यो हामी गलतमा आयौँ है, यता होइन।
सोधौँ न। हेलो,
म पनि त्यही झुकिएर चाहिँ यहाँनिर घुम्दै।
त्यही त
छ्या,
यो बाटो चाहिँ माथि गुप्ती हुँदै उता जाने भयो कि हामी तलैबाट छोड्यौँ कि जस्तो लाग्दैछ क्या।
अन्त उतै होला जस्तो लाग्यो मलाई पनि, यता होइन।
उहाँ बरोबर चाहिँ यस्तो तेर्सो जानुपर्ने, यहाँ हामी धेरै माथि आयौँ क्या। माथि गुप्ती नै जाने यस्तो बाटो लाग्दैछ क्या मलाई, तलैबाट जानुपर्ने, तलै घुर्नुपर्छ।
यति गह्रो होइन नि त यो। त्यही त।
हामी जस्तै यो पुल छ, पुल तरेर जानुपर्ने होला नि त यता होइन?
यो यहाँ तलबाट जानुपर्ने हो क्या खास गरी। यहाँ बाटो भुलेर म अब यहाँ घुर्नु खोज्दैछु क्या तल।
ए
होइन, हामीले त्यहाँ परतिर यो पुलभन्दा उता त सोधेको मान्छेलाई होइन, यो पुलबाट जानु न सिधै भन्नुभयो कि, अनि त्यो पुलबाट होइन तलबाट पनि यस्तो निक्लिन्छ, ठ्याक्कै बाटो निक्लिन्छ भन्नुभयो। हामी तलबाट आउने पऱ्यौँ, तर लास्टमा फेरि बाटो छैन।
सबैलाई पछाएको फेरि।
हामी त्यहाँनिर उहाँ तल म भुले जस्तै तपाईँ पनि भुल्नुभयो होला, त्यहाँ तल बाटो।
हामी चाहिँ फेरि तपाईँलाई पछ्याइरहेको कि,
मैले त भने नि उतै भनेर, अनि यो पुलदेखि यता वापस आइसक्यो अनि।
म तपाईँलाई यहाँ सोधौँ कि भन्दै थिएँ फेरि
अनि हामी चाहिँ तपाईँलाई फलो गरिरहेको छौँ कि फेरि।
लु लु, फर्को फर्को।
लु अब यसो गरौँ, फर्कौँ होला हामी।
फर्किने।
अब हामीसँग भएको एउटा विकल्प पनि सकियो। आशाका किरणहरू पनि निभ्यो। उहाँहरू पनि हामी जस्तै जङ्गलमा अल्मलिनु भएको रहेछ। अब हामीसँग कुनै विकल्प रहेन।
बाटो एकदमै भुलेर हामी गयौँ। त्यहाँ हाम्रो सरहरू पनि बाटो भुल्नुभयो। यहाँ पनि दुईवटा बाटो छ है सन्चो, भनेपछि यतैबाट हुनुपर्छ बाटो।
त्यो दुइटै बाटो एउटै ठाउँ जाने हो।
ल, जङ्गल बिचबाट निक्लिएर अलिक ठुलो बाटो भेटायौँ है त। केही गाडीहरू चाहिँ यहाँ कुदिरहेको छ। अलिक ठुलो बाटो हुनसक्छ सम्भवतः।
हाम्रो केही गाडीहरू त फट्टाफुट्टा हिँडिरहेको अवस्था छ। जङ्गली जनावरहरूको आक्रमण हुने अत्यन्तै ठुलो सम्भावना छ यहाँनिर। बाटो अफरोड बाटो छ। यो अत्यन्तै धेरै कष्टपूर्ण बाटो चाहिँ हामी यात्रा गर्दै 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 अगाडि बढिरहेको छौँ र अत्यन्तै ठुलो घना जङ्गल छ ब्याकग्राउन्डमा। सम्भवतः यति बेला रातको 12 बजेको हुनसक्छ र गाडीहरू पनि फटाफुट्ट मात्रै हिँडिरहेको अवस्था छ। अहिले गाडीहरू हिँड्ने क्रम चाहिँ एकदमै कम्ती छ र यहाँ वरिपरि चाहिँ जङ्गली जनावरको आक्रमण हुने चाहिँ ठुलै सम्भावना छ। अब हामी यहाँ पनि बाटो छुटेको छ, अब कता हो, अब गाउँलेलाई उठाउँदै गाउँलेहरूसँग चाहिँ कुराकानी गर्दै उहाँहरूबाट बाटो पत्ता लगाउँदै चाहिँ हामी अगाडि बढ्नेछौँ।
बाटो चाहिँ केही सहज भेटियो, तर अत्यन्तै निर्जन, कोही मानिसहरू भेटाइन्न। रातको समय, हिंस्रक जनावरहरूको आक्रमण पर्ने उच्च सम्भावना। जठराग्नि र तृष्णाको असहाय प्रताडनाले चेतना शून्य प्राय भइरहेको छ भने आँखामा अनन्त अनिन्द्राको भारी यसरी थुप्रिएको छ कि पलकहरू नै गरुङ्गो ढुङ्गा झैँ महसुस भइरहेका छन्। शिथिल र क्लान्त भएका प्रागामी गोडाहरूमा अब एक कदम अगाडि बढाउने सामर्थ्य बाँकी छैन। मानसिक र शारीरिक अशक्तताको यो चरम पराकाष्ठमा हामी केवल काल रात्रि झैँ भयावह र स्तब्ध जङ्गलको मौनतालाई निहाल्न मात्र विवश छौँ।
जङ्गल चाहिँ ठुल्ठुलो छ, झन् ठुल्ठुलो जङ्गल आयो है।
जङ्गल त के हो के हो यो, पथलैयाको जस्तै छ त,
होला अस्ति तिमीले
पथलैया जङ्गल जस्तै छ नि।
जङ्गल।
अहिले चाहिँ हामी एकदमै ठुलो घना जङ्गल तल्लो जङ्गलमा पुगेको छौँ। यो हेर्दाखेरि लाग्छ कि एकदमै ठुलो छ। यहाँ एकदमै बस्तीहरू केही पनि छैन। यहाँ हामी चाहिँ एकदम बिचमा छौँ। यस्तो सुनसान छ है, यस्तो डर लागिरहेको छ यहाँ। अब यस्तो पनि हल्ला छ कि यहाँ चाहिँ जङ्गली जनावरहरू आउने, आक्रमण गर्ने। अब हामी यहाँ हिँडिरहेको छौँ, अब जोखिम मोलिरहेछौँ। यस्तो हल्का मनमा डर, एकदम छुट्टै खालको एउटा अनुभव भइरहेको छ। र अब हामी चाहिँ यहाँबाट अघि बढ्दैछौँ। अब कति छ यो जङ्गल केही थाहा छैन।
ल अब त 12:30 भइसक्यो होला रातको।
अनाकन्टर निर्जन घना जङ्गल, यताकता ठुलो जङ्गली जनावरहरूको आवाज, भूतप्रेतको विश्वास नलागे पनि खै किन हो मनको एक कुनामा बेसरी त्यसैले त्रसित बनाइरहेछ। अहिले रातको 2 बज्यो। भोक, तिर्खा, निद्रा र थकाइले अगाडि बढ्नै सकिएन। सायद कुनै न कुनै उपाय लगाउनै पर्ने भयो।
हामी जङ्गलमा छौँ। हाम्रो यसरी यार अब यहाँनिर विचार चाहिँ एकछिन आराम गर्ने विचार गऱ्यौँ। हामी जङ्गलको बिच भागमा छौँ। यद्यपि यहाँनिर चाहिँ यसरी कटेज साना साना यस्ता बस्ने ठाउँहरू चाहिँ बनाइएको छ होइन। सम्भवतः अब त झन्डै झन्डै उज्यालो पनि हुन लाग्यो। र हिँड्दा हिँड्दा हाम्रो गाडीको यसरी इन्डिकेटरै भाँचियो। यति धेरै अप्ठ्यारो बाटो हामी पार गरेर आएछौँ है, इन्डिकेटरै गयो। हामी चाहिँ गाडीको लाइट बालिराखेका छौँ। र यहाँनिर चाहिँ हाम्रो जुनु इदिङको लिम्बू खुत्रुकै जानुभयो। हामी देखिरहेछ हाम्रो जुनु लिम्बू, मैले लाइट बालेर हेर्दैछु है, त्यहाँनिर उहाँले आराम गर्दै हुनुहुन्छ। उहाँ एकदम थकित मुद्रामा हुनुहुन्छ। अन्तिम उपाय के भने यसरी लाइट चाहिँ भएभरको सबै लाइट बाल्ने, अनि यसो गर्दा जङ्गली जनावरहरू भाग्छ भन्ने हामीलाई लाग्छ। त्यस पछाडि यता हाम्रो जुनु इदिङको लिम्बूले उहाँले झन्डै झन्डै अब चाहिँ निन्द्रा पुऱ्याइसक्नुभयो होला। हेलो जुनु लिम्बू, हेलो जुनु इदिङको लिम्बू,
हेलो,
ल के भयो त यस्तो?
गयो
ल
तलक्कै लम्पसार परियो।
ल लम्पसार, ल उहाँ यस्तरी लकत्रान्न भइरहेको अवस्था छ। अन्धकार छ, केही छैन है, अन्धकार अन्धकार अन्धकार, एउटा केही छैन है, यस्तो अँध्यारो छ।
केही बेरको विश्रामपछि अन्तत हामी अगाडि बढ्नु नै छ, अनकान्टर जङ्गललाई काट्दै।
के कुकुर हौ।
पुनः लामो हिँडाइपछि सायद गाउँको नजिक आइपुग्यौँ होला। बत्तीका केही अंशहरू देखियो, केही आशाका किरणहरू पनि पलाए। यो सायद मानव बस्ती हो अथवा कुनै न कुनै गाउँ निस्कँदैछौँ। हाम्रो यात्रा अब चाहिँ भने केही सहज हुन्छ कि भन्ने आश छ। बिहानी पख पनि हुन लाग्यो। केही मानिसहरू मर्निङ वकमा व्यस्त छन्। रातभरिको जङ्गलको हिँडाइपछि बस्ती भेट्दाको एउटा खुसी। कुन गाउँ हो, कुन ठाउँ हो, यसको बारेमा हामी सोध्दै खोज्दै अगाडि बढ्नेछौँ। हामी त पूर्णतया अनभिज्ञ नै छौँ यो ठाउँको बारेमा। जङ्गलपछि लगातार आउने कुनै गाउँ अथवा सानो सानो सहरै हुनसक्छ। हाम्रो गन्तव्यसम्म पुग्ने बाटो खोज्दै सोध्दै नै अगाडि बढ्नु छ अझै पनि।
यो बत्ती बलेको छ नि, त्यहाँबाट अलिक माथि जानु, पुल कट्नु होइन, पुल कटेपछि यस्तो आउने बाटो छ है, त्यहाँबाट अनि उँधो आएर जानु ल।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ पुल बनाउँदै भएको भएर अलिक सिधा छैन।
ल ल ल, ए हजुर
जस्तो यो पोल छ नि, यो बाइक अब सिधै जानु होइन, माथि गएपछि एउटा त्यो बनाएको छ यस्तो साली, त्यहाँबाट यस्तो जाने बाटो छ है, कच्ची बाटो, त्यहाँबाट उँधो आएर नि सट्टै जानु।
हजुर हजुर,
पिचो छोडेर कति लाग्ने त? होइन, उयो सिधै जानु है, खोला तर्ने बित्तिकै यस्तो घुम्ने ठाउँ छ, त्यहाँबाट अनि सिधा उँधो आएर।
ए ए हुन्छ, ए हुन्छ हुन्छ हुन्छ।
ल अब अत्यन्तै सहज बाटो आयो। बिहानी पख, बिहानीको मन्द हावाले हाम्रो मन मुटु र मस्तिष्क एक प्रकारले छुट्टै ऊर्जाशील बनाएको छ। बिहानी पख एक बस्ती काटिसकेपछि पुनः अर्को जङ्गल सुरु भयो। रातैभरिको जङ्गलको यात्राले त्रसित बनाइरहेको यो पल, सायद अर्को जङ्गल आउँदा रातिको झस्को नआउने त कुरै भएन। यद्यपि बिहानी पख छ, मनमा एक किसिमको छुट्टै अनुभूति त छाइ नै रहेको छ। लाग्छ अब केही क्षणमा नै सूर्यको किरणहरूले धरती चुम्नेछ। केही टाढाको बस्तीहरूमा भालेको आवाज सुन्न पाउँदा सायद मनमा एक किसिमको छुट्टै अनुभूति छाइरहेको छ यसबेला। अर्को नौलो बिहानीको सङ्केत कानसम्म आएर गुन्जिएको छ। अब भने केही हदसम्म पूर्व फाट्यो। काल रातिलाई चिर्दै बिहानीको पहिलो प्रहर सुरु भयो। आजको भिडियो सामग्री यस्तै भयो। अर्को भेटमा अर्को ठाउँमा यहाँहरूसँग भेट गर्ने बाचासँगै म पूजन राई, साथमा जुनु लिम्बू बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, फेरि भेटौँला।